राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनता पार्टी बीच भएको दुई बुँदे सहमति सत्ता समीकरणमा पनि जोडिने सम्भावना बढेको छ। राजपालाई सरकारमा सहभागी गराउने विषयमा दुई दलबीच छलफल सुरु भएको छ। तर सत्ता समीकरण त्यति सहज छैन, किनकि राजपाको पहिलो शर्त संविधान संशोधन नै छ भने यही विषयमा नेकपा प्रवेश गर्न नचाहँदा उपेन्द्र यादव नेतृत्वमा समाजवादी पार्टी सरकार नै छाडेको छ। विगतका यी विषयलाई एकातिर थन्क्याएर सहकार्य गर्न नेकपा नेताले राजपालाई आग्रह गर्न थालेका छन्।
अब हामी स्वाभाविक रूपमा यो राष्ट्रिय सभाको प्रसङ्ग मात्रै होइन, सरकारमा समेत उहाँहरू सहभागी भएर देशको विकास, देशको समृद्धि, सुशासन र संविधानका कतिपय प्रसङ्गहरूलाई पनि हामीले यदि आवश्यक पर्यो भनेदेखि परिमार्जन गरेर अगाडि जाने पक्षमा छौँ। त्यसो भएर अब अहिले हाललाई त राष्ट्रिय सभाको चुनावको निम्ति कार्यकर्ता हो, तर सरकारसम्म पनि सहभागी बनाएर सँग मिलेर जाने पक्षमा हामी छौँ र नेकपालाई कुनै आपत्ति छैन सहकार्य गर्नुको निम्ति।
नेकपा नेतृत्वको सरकारलाई समर्थन गरेको राजपाले आफ्ना सांसद रेशम चौधरीलाई पक्राउ गरेपछि समर्थन फिर्ता लिएको थियो। त्यसपछि बढेको दूरी राष्ट्रिय सभा निर्वाचनले जोडेको राजपा नेताहरूले बताउँदै आएका छन्। अहिले पनि राजपा नेतृत्वले संविधान संशोधन, बन्दी रिहा लगायत आफूले उठाएका मुद्दा सम्बोधन भए सहकार्यको सम्भावना रहेको बताउँदै आएका छन्।
रेशम चौधरीको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन लगायतका जुन सवालहरू सुरुदेखि उठाउँदै आएको त्यो सवाल सम्बोधन भएन भने सरकारमा जान मिल्दैन। सरकारलाई पटक पटक हामी भनिरहेको छौँ, अहिले पनि भनिरहेछौँ, यी मागहरू सम्बोधन गर्नुहोस्। संविधान संशोधनका विषयहरू, मुद्दा फिर्ता गर्ने सवालहरू, बन्दी रिहाईका सवालहरू, यो सवालहरू सम्बोधन गर्नुहोस्। सरकारलाई हामी सहयोग समर्थन गर्न तयारै छौँ नि, तर भएन भने त हुँदैन, सम्भव छैन।
हुन त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्। राजनीतिमा पार्टी र व्यक्ति होइन, दृष्टिकोण र एजेन्डा मिल्नुपर्छ। यतिखेर नेकपा राजपाको स्वार्थ मिल्दा एजेन्डालाई पनि मिलाउने प्रयास भएको राजनैतिक विश्लेषकहरू बताउँछन्। समाजवादी पार्टीले सरकार छोड्नु र राष्ट्रिय सभामा सिट सङ्ख्या बढाउन नेकपा र राजपा बीच तालमेल हुनु सत्ता समीकरणकै खेलका रूपमा लिने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि अजय हाकुजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।